हेलो सेवाहरू सामना फ्याकुला जय साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। साथै गुड मर्निङ पनि भन्न चाहन्छु। अनि तपाईँहरूलाई स्वागत छ आजको हाम्रो यस यात्राको भ्लगमा। अनि आज चाहिँ हामी इलाम यात्रा गर्दैछौँ। सो हामी चाहिँ 5 बजे, बिहानको 5 बजी रहेछ।
गाइस,
ल हामी तिनजना चाहिँ लागिरहेको छ। ल काका डेमा बस्दै गर्नुहोस् है, हामी केही समय पछाडि आउनेछौँ।
हाम्रो यात्रा छ।
ल जय मसीह हुन्छ। नाना चाहिँ के गर्नुभएको थियो? छिटो हिँड्नु त।
शिविर हेर्नुहुन्छ
ल गयौँ है डेमा। दादा दादा ल जय मसीह, हामी निस्क्यौँ है अहिले है। हुन्छ अलि यता मजा लिएर भन्नु न। ल हामी गयौँ है दादा। आयो दादा। ल लिएर आउनु।
बाबु दादा, ओइ भुँडे, I have to go, bye.
ल आउनुहोस्, लिएर आउनु। उठ नाना ल्याउनुहुन्छ अरे। ल इरो टाटा बाई बाई। सक्नुहुन्छ सक्नुहुन्छ?
Bye ल्याउनु सामान, म इरीलाई बाई भन्छु।
ल ल ल ल छिटो लिनु।
इरी बाई,
ल यो सामान पनि बोक्नु।
राम्रोसँग बसे।
ल आज हाम्रो नानाले खोइ पैसा दिन्छु भन्नुहुँदैछ।
रुँदैछ बिचरा, गाडी भाडा दिन्छु भन्दै थियो।
म यता हेर्नु त।
ल जाऊ, लाग लाग बाटो लाग।
ल किन रुनु भएको?
यो भित्र
ल अब हाम्रो अटो ल्याएर आइसक्नु भएको छ। यो पक्रिनु त।
गाईहरू सबै हेऱ्यो मजाले। कति र उसले हेरी हेरी भयो, कति र उसले हेरिँदा त उसको भातमा छोडेर गएको त।
यो हाल्नुहुन्छ,
हामी पुरा नगाएर, हामी पुरा नगाएर तिन तिनजना तिनजना तिन तिनजना
पुरानो पुऱ्याउनु जाने होइन भाउजू? यहाँ पर्दैन, म गाडी भाडा दिन्छु, पैसा दिन्छु भन्ने हाम्रो भाउजू यहाँनिर। त्यो भएर बिहान बिहानै हामी सँगसँगै उठिरहनु भएको छ।
चिलायो म।
ल बिस्कुटहरू हालिसक्यो, चप्पलहरू।
अँ हालिसक्यो सबै।
सबैहरूलाई नि तैँले यसले हाले।
हामी 4 बजे सुतेको छैन रातभरि, के अरे प्याकिङ गर्दै बसेको।
ए रातभरि सुत्न देखाउनु, सुत्न देखाएन होला।
ल अब पस्नु पस्नु
ल पस्छु ल ल गएको हामी अहिले।
ल मम्मी गएको है, भाउजू बाई
पस्नु। ल ढिला पनि भइसक्यो हामीलाई। ल जय मसीह टाटा।
Bye bye.
जय हुन्छ।
बाई। आमा हाम्रो भाउजू क्या खुसी भएको, दुई दुई हातले बाई बाई गरेर।
नआऊ भने हामीलाई।
ल
मम्मी गयो आए।
बस्दै गर्नुहोस् है।
ल
ल ल गएको हामीहरू।
बाई बाई।
लाग लाग बाटो लाग।
हामी पुगेर फोन गर्छौँ नि है। ल फाइनल्ली हामी तिनजना चाहिँ इलामतिर लागिसक्यो।
के कसैले केही छोडेन नि, म फर्केर आउँदिनँ नि, छोडेर आयो भने त छोडिरहेको छु।
अहिले चाहिँ बिहानको 5 बजिरहेको छ।
के छ र मेरो लुगा हाल्ने नि चप्पल तैँले हालिदियो नि सब के
गाडीले अघिदेखि फोन गरेको छ हामीलाई गर्न चाहिँ अलिक ढिला भइसक्यो भनिरहनु भएको छ।
सुत्ने मान्छे आफै त हो नि।
तपाईँहरूले सुत्नु नदिनु भए त हुने है।
आबे कसले सुत्न नगरे, म एक निद्रा पुऱ्याउँदा पनि सुतेको थिएन।
अघिदेखि उठ्नुभन्दा
म अहिले बरु एक निद्रा पुऱ्याएँ।
अनि म चाहिँ हतार हतार फाटा फुटा उठेर लुगा सुगा चाकचुक लाएर चर्लक सुलुक लुगा लाएर हिँडिरहेको छ।
गाइस, आज हामीहरू सुतेको छैन, आज बसमा गएर मस्त सुत्नु छ जस्तो छ।
अहिले निद्रा लागिसक्यो गाइस,
बाबाको बर्थडे मनाइदेखि सुतेको छैन हामी,
काकाको बर्थडेको भिडियो लाउनु पर्ने छ, त्यो पनि भिडियो पनि लाउनु पाएको छैन अलिकति आतुर आतुरले गर्दाखेरि।
हिजोदेखि आजसम्म सुतेकै छैन।
अब बेलुका घर गएर लाउँछु।
घरै गएर मस्त सुत्नु।
ल गाइज अब बिहानको 5 बजिरहेको छ। बिहानको 5 बजेको माहौल चाहिँ यस्तो छ।
तेरो त झ्याल परेको त हेर्दै जान माछा, तर म बिहान जाँदा चाहिँ झ्याल
ल अब हामी यहाँबाट बजारमा निस्किनेछौँ। बजारमा निस्के पछाडि तपाईँलाई भिडियोमा जोड्नेछु है त।
म एक्लै बस्नु।
अगाडि बस।
सो फाइनली गाइज बजार पनि आइपुग्यो। आउनु त्यही गाडी ट्याक्कै बेला भएको रहेछ आउने टाइम। आउँदा आउँदा उज्यालै भयो। हाम्रो गाडी चाहिँ यही रहेको छ, मैले बाहिरबाट देखाउनु पाइनँ।
ओइ मम्मीहरूलाई फोन गर भन्नु।
सो ल
फोन गर न, तेरो फोनबाट।
आँखा पोलेर तनाव भइरहेको छ सुत्नु नपाएकोले गर्दाखेरि। फाइनली बजार चाहिँ आइपुग्यो। ल गाइज अब यहाँबाट हामी हिँड्नेछौँ। हेटौडा बस पार्क चाहिँ आइपुगेको छ। अब यहाँबाट डाइरेक्ट तपाईँहरूलाई म कुनै कुनै जग्गामा देखाउनेछु, ठाउँ ठाउँको ठाउँहरू देखाउनेछु तपाईँहरू म। सो फाइनली गाइज बाटोमा हामी बागमती नदीमा आइपुग्यो।
भर्खर सुतेर उठ्नु भएको हेर, हेर भर्खर सुतेर उठ्नु भएको हेर, हेर।
हजुर के भन्नुभयो?
सेम टु you.
यहाँ अगाडि ल्याङल्याङ गर्नुहुन्थ्यो, के हुनुहुन्थ्यो, बागमती पुल भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
सुत्दै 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 अनि
झ्यालमा पानी परिरहेको छ।
माछा हेर्नु यहाँ ऊ त्यो गयो अरे बाटामा।
खै कहाँ माछा? बागमती हेर्न सक्नुहुन्छ तपाईँहरूले, कतिजनाले देख्नु भएको छैन कहाँ बनाएको छ हेर्न सक्नुहुन्छ बागमती।
पुल बनिसक्यो क्या अर्को नयाँ पुल। ए त्यो त उयो पो त नि साथी,
आमा पानी पऱ्यो, पानीभित्र पस्नु त।
ल हेर्न सक्नुहुन्छ, मैले झ्यालबाट बागमती पुल देखाएको छु। वा नाइस नाइस नाइस, खतरा देखिरहेको छ। एउटा दुइटा मात्रै ढोका, तिनवटा मात्रै ढोका खुल्ला रहेछ। ए बागमती खोला चाहिँ उतापट्टि त्यो अघिकोमा रहेछ है।
उता पनि खुला छ।
पानी हेर्न सक्नुहुन्छ, पानी परेकोले गर्दाखेरि अलिकति देखिएको छैन।
ऊ त्यहाँ परबाट हिँडेको चाहिँ देखिन्थ्यो होला है। बागमती कत्रो छ भनेर ऊ त्यहाँबाट हिँडेको चाहिँ देखिन्थ्यो होला है।
कहाँबाट देखिन्थ्यो?
ऊ त्यहाँ त्यो गाडी कुदाउनु लागेको हुन्छ जस्तो लाग्यो।
एक निद्रा सुतेर उठिसक्यो भएन।
कति दिउँसो चाहिँ उठेको नि।
अघि 6 बजी गाडी चढेको, कति बज्यो?
पुरै बागमती त हेर्नै नपाइँदो रहेछ नि।
6, 7, 8, 8:15 भइसक्यो।
ऊ त्यहाँ सुनिहाल्दो रहेछ। अन्त मैले किन बागमती थोरै थोरै पानी आउँछ भनेको।
ल
यसको बाँध त मैले हेरेकै थिइनँ।
के हो
यसको बाँध त्यो उयो के अरे छेक्ने हेरेरै रहेनछु। कोसी जस्तो रहेछ, कोसी जस्तै।
हेर्नु भएन?
म त यति यति नै पानी आउँछ होला भन्ने ठानेको बागमती त ल होइन।
त्यस्तै हो
अन्त कति थोरै थोरै पानी आएको भनेको।
नि।
बागमती त म त ठुलो होला भनेको, ठुलै रहेछ तर। मैले त्यसको माथि हेरेरै
बागमती नगरपालिका। ल ठिक छ, आइपुग्यो अब बागमती। अब अलिक बेलुका बेलुकातिर मात्रै घर पुगिन्छ, सो जोडेर रहनु होला है त। फाइनली हामी चाहिँ आइपुग्यो खाना खाने जग्गामा। यो भयो चिकन, यो भयो दाल, यो भयो तरकारी अचार। हाम्रो खाना चिकन खाइरहेको हुन्छ। सो अनि नाना चाहिँ खानु मान्नु भएन, हामी चाहिँ खाना खाइरहेको छौँ। एकदमै भोक लाग्यो, गाह्रो भयो खानालाई, एकदमै भोक लाग्यो, त्यही भएर खाना खाइरहेको छौँ। सो चिकन आयो, दाल भइहाल्यो, अचार भइहाल्यो। ल आज अब खाना खाँदैछौँ हामी चाहिँ। सो मलाई चाहिँ गाडी हिँड्दाखेरि जहिले पनि चिकनै मासु चाहिँ खानै पर्ने हुन्छ अभियसली। सो खाना खाँदैछौँ। खाना खाइसके पछाडि अनि के के गर्छ तपाईँहरूलाई भिडियोमा जोड्नेछु है त। खाना अब हामी खायौँ। फाइनली हामी चाहिँ खाना खाएर निकै अगाडि निस्केका छौँ।
2 घन्टा 3 घन्टा
फाइनली हामी कोसी आइसकेका छौँ। कोसी पुल हेर्न सक्नुहुन्छ तपाईँहरूले, कोसी पुल।
यहाँ पनि 2 घन्टा कि 3 घन्टा मात्रै आउँछ।
यहाँदेखि अब है कोसी हेर्न सक्नुहुन्छ।
कोसी हेर्दा कत्रो आएर
हामी अघि के भन्छ अब बाइक गाडीमा अलिकति आवाज आइरहेको छैन होला, मैले तपाईँहरूलाई कोसी देखाइरहेको छु है। खाना खाएको अघि नै खाना खाइयो, अलिकति त्यहाँबाट अलिकति यो भएर त्यहाँबाट निस्किहाल्यौँ। सो अहिले चाहिँ हामी कोसी आइपुगेका छौँ। हामी यहाँबाट अब केही क्षणमा घर पनि पुग्नेछौँ। आज अलिकति छिटो नै कुदिरहेछ गाडी, सोचेको भन्दा अलिक गाडी पनि स्पिड छ। कोसी त कत्रो बढेको, कोसी त ठुलो रहेछ अझै पनि।
कोसी प्रदेश छिर्यो।
कोसी प्रदेश छिर्यो, बागमती प्रदेशबाट कोसी प्रदेश छिर्यो, तर अझै कत्रो कत्रो हो कोसी त। आम्मामामा हेर्नु न कति ठुलो कोसी, कोसी कत्रो भइरहेछ अझै पनि। यताको ढोका खुल्ला छ कि क्या हो? ढोका यताको खुल्ला छ होला, यताको ढोका कता खुल्ला होला? कोसी छिर्यो गाइस, कोसी छिर्यो, कोसी प्रदेश, बागमती प्रदेशबाट कोसी प्रदेश छिर्यो फाइनली। ल हामी पहिला स्कुलबाट आएको थियौँ यहाँनिर हेर्नलाई। चेकिङ बेचेको अरे। कोसी प्रदेश छिर्यो। पेडा बेच्दै आइपुगिसक्यो भैयाहरू। हामीले अघि दुईवटा पेडा पनि लिइसक्यो। पेडा कि के हो यो?
बाजेको भेडा।
बाजेको पेडा कि के हो? दुधको पेडा होला, बाजेको पेडा होइन, दुधको पेडा होला। पेडा लिइसकेका छौँ, पेडा लिइसकेको। गाइस चिया बगान आइपुग्यो। यो चाहिँ दमकको चिया बगान हो। तल्लोपट्टि अझै धेरै छ, यो माथिल्लोपट्टि खासै देखिँदैन, तल्लोपट्टि धेरै छ चिया बगान।
यतापट्टि झन् धेरै छ। यतापट्टि झन् धेरै।
यो चाहिँ दमकको चिया बगान हो।
चिया टिप्ने बेला भएको होला।
चिया टिप्ने बेला भएको छैन होला अलिक
अब हुन्छ होला, त्यो त हरियो छ नि त।
है राम्रो।
उतापट्टि धेरै छ नि, धेरै छ उतापट्टि।
तल्लोपट्टि धेरै छ, माथिल्लोपट्टि भन्दा। तल्लोपट्टि चिया बगान,
देख्दैन कि यताबाट, देखिँदैन कि उतापट्टि हुनु पर्यो।
चिया बगान गाइस, चिया बगान।
दमकको चाहिँ सायदै फाइनली हामी दमक छिरिसकिसक्यौँ।
दमक छिर्यो अब।
दमक छिरिसक्यौँ। अब हाम्रो घर त्यहाँ पछाडि बुढाबाको अगाडि बसेको अब सायद त्यति बस्नु। सो फाइनली गाइज आइपुग्यो हामी हेटौडा।
नदेखाउने भुत छ कपाल।
उल्टो
हेटौडा अरे के अरे दमक।
होइन, हामी हेटौँडाबाट चाहिँ आएको हो के।
First
अब उल्टो बस्नै सक्दैन दुईजना।
time surprise चाहिँ भएको छ भनौँ होइन, यति छिटो आइपुग्दा
ठाकुर त कता हो? ए
भन्नु होला नि त।
मैले हनुमान चोक झरौँ, हनुमान चोक जाउँ ल, हनुमान चोक भने
फर्स्ट टाइम घामै उदाइरहेको छ, फर्स्ट टाइम हो यो जिन्दगीमा फर्स्ट टाइम।
3:30 बजे झरेको,
पहिला पहिला नै आइन्थ्यो त उल्टी हालमै।
ए आइन्थ्यो 6 बजी 7 बजी अँध्यारोमा आइन्थ्यो,
3:30 बजे झरेको छ आजको रेकर्ड।
मम्मीहरूलाई फोन गरेर भन्नु।
आज छिटो आइपुग्यो,
फोन गर
आज गएर पैसा होइन।
एकदमै खुसी लागेको छ। अब यहाँबाट हामी यो चाहिँ दमक बजार उता हो, यो चाहिँ अब डाइरेक्ट उता हो।
नाना,
यहाँदेखि हामी ठाडो जानुपर्ने छ। मेरो गाउँ चाहिँ यतामा थियो। My God, ल आज चाहिँ एकदमै मलाई डर लागिरहेको थियो रात पर्छ भनेर, एकदमै छिटो आइपुग्यो, एकदम खुसी लाग्यो।
म है फ्रिजमा हालेर
सीताले फोन गरेको थियो अरे, खै भएन, तेरोमा पनि गरेको थियो होला त्यसो भने
आहा ल
मलाई त कसैको फोन आएको छैन।
आएको होला नि।
लाग्ने
मलाई त फोन गरेको थियो रहेछ यसले।
हामी जाने भनेको जहिले पनि यहाँ अगाडिबाट बस पार्क छ,
हेर त घामको पऱ्यो त नि।
अनि
यहाँ बस पार्क अगाडिबाट हामी जहिले पनि गाडी चढ्छौँ, यहाँ अगाडिबाट जहिले चढ्छौँ।
के हो खुला खुला
ल सो फाइनली बजारबाट अब चाहिँ घर जानु लाग्यो। सो हाम्रो दमक बजार यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै भिड रहेछ। यहाँभित्र हुनुहुन्छ मेरो मम्मी, मेरो नाना हुनुहुन्छ। बजारमा भेट भयो, ठिक्क उहाँहरू पनि झर्नु भएको रहेछ। ठ्याक्कै जाने टाइममा चाहिँ भेट भइहाल्यो। सो के भन्छ, मेरो मम्मी मेरो नाना भित्रै हुनुहुन्छ, अहिले बादमा देखाउँला। सो घरमै पुगे पछाडि एकदमै गरम भयो, भिडभाड धेरै भएर एकदमै गर्मी भयो। सो दमक बजार यो चाहिँ अब फाल्गुना चोक भयो, यहाँ माथि फाल्गुना चोक भइहाल्यो। हामी जानुपर्ने यहाँबाट यस्तै जानुपर्ने छ, ठाडो सिधै माथि जानुपर्ने छ। सो हाम्रो रह्यो अटो चाहिँ यही हो, अटो यो अधिकारी अटो सेवा भनेर नाम लेखेको छ। ल अब ठिक छ नि, हामीलाई लानुहुने अङ्कल चाहिँ उहीँ हुनुहुन्छ।
कान्छाले उतापट्टि बस्नु।
ल हामी चाहिँ लाग्यो, ठाउँ आँटेन, अब के गर्नु, जानु पऱ्यो। ल मेरो मम्मी, मेरो नाना,
भाइ यस्तो बिरामी त नदेखा, त्यो मर्नु त्यो अलिक माथि आउने
मेरो नाना उता हामी तिनजनासँगै आएको, मम्मीहरू झर्नु भएको थिएछ, ठ्याक्कै भेट भइहाल्यो।
ए के अरे
अब चाहिँ घर लाग्यो, अब अहिले चाहिँ घर लाग्यो है गाइस। अब चाहिँ ल सो फाइनली गाइस राति आइपुग्यो घर।
यस्तो भेट नभइरहेको बेला यहाँ मान्छे
लगभग कति 8 बज्यो, 8 बजिसक्यो होला।
ल देखाउनु न लाइन यहाँनिर
सबैजना झोला बोकेर के कैदी हो कि क्या
6:30 भन्छ, 8 बज्छ।
ए हो, आज चाहिँ फर्स्ट टाइम छिटो आइयो। ल
अन्त अरू बेला यिनीहरू भर्खर झर्दै गरेको हुनुहुन्थ्यो होला, आज त छिटो बेला
हाम्रो मेरो अगाडि के कैदी हो क्या हो, कैदी।
तपाईँ चाहिँ उयो के अरे त्यो भात भाटिने चोर हो के अरे नि त,
ल अब चाहिँ फाइनली आइसक्यो। अब मेरो घर चाहिँ यहाँ पर छ। आमामा कति साह्रो अँध्यारो भएको।
देब्रो बोक्यो भने कहिले अरे, अनि लुकेस बोक्यो भने चाहिँ भात भाटिने चोर अरे नि।
लुगा बोक्यो भने अनि कहाँबाट
के नि चोरहरूलाई पनि ब्यागै ब्याग बोकिरहेको
अन्त लाउनु भ्याएन उयोमा त बेर लाउँदैन अरे, चोर लाउनु।
होइन। त्यो मान्छेले त्यही मान्छे
मम्मी चाहिँ अगाडि यता हिँडिराख्नु भएको छ, मेरो कान्छी दिदी बिचमा
ल स्याङ बाटो देखाउनै माइजूलाई।
म अगाडि हिँड्नु पर्ने।
हुन्छ
तेरो नि टर्च बाल्न कि हात पानी
हात कहाँ त बाँच्नु बाल्नु
अनि बिचरा सबै नानालाई झुन्डिनु झुन्ड्यायो नि।
म गाह्रो भएपछि म बिहोस हुन्छ होला जाने।
ल हिँड्नु हिँड्नु, डेमाहरूको घर। ल ए डेवा सेवारो, डेमा सेवारो,
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? ल ए अनि ल फाइनली हाम्रो घर चाहिँ यो अगाडिको छ, अँध्यारो छ, अँध्यारो छ।
देखाएको छैन कपाल भूत भइसक्यो गरे
खोइ देखाउनु त, ठिकै छ, यस्तो राम्रो विश्व सुन्दरी देखिराख्नु भएको छ। अब ए
देखिन त बाटो त
ल मेरो घर आइपुग्यो फाइनल्ली।
यहाँ त देवाहरूले खतरा बार्नु भएको रहेछ।
यता देखाउनुहुन्छ कि
यो भयो गोरुको गोठ, यो भयो घर, यो भयो किचन। देखेको छैन बत्ती नबलेर। ल आइपुग्यो। ल आए ल सेवारो पापा।
ल ल ल ल
हैट टेरीको मेरो पापा त के गर्नुहुँदैछ हौ एक्लै।
ल, यहाँ म रिस उठेर यहाँ यति रिस उठेको छ नि।
ल यहाँ पक्रिनु त।
ल ल ल ल ल, उहाँ राख्नु पर।
म देखिँदै छैन, देखिँदै हुनुहुन्छ।
ल ल ल ल ल,
छोड्दै
यहाँ न यहाँ। आज यहाँ उयो फ्यानहरूले अघि
कत्रो कत्रो फेन हौ यो।
बिहानै फ्यान उयो खत्ता खुतु गर्दै थियो,
पापी पापा बनाइदिए तपाईँले।
बिगारेर उ कता र कता उयो गरिपठाएर यहाँ अहिले रोड्दा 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 मेरो
आपने तो कभी देखा ही नहीं होगा भनेर त्यो।
ल
दिमाग खराब भइसक्यो।
घर आइपुग्यो फाइनल्ली।
पानी खाने।
पानी खाने,
बनाएको नि बनाउनु त अब यहाँनिर त अब जोड्नु पऱ्यो नि त, यो तार भएन नि त यहाँनिर अब।
चिसो पानी एकदमै। मेरो घर चाहिँ यस्तै छ।
टेबल फ्यान हो कि?
ए मेरो किचन भयो यो, हाम्रो किचन यहाँ भयो अर्ग्यानिक चुल्हा। अनि यो भयो धन्दा गर्ने जग्गा, लुगाहरू यतै भइहाल्यो। त्यो किचन त्यहाँ। अब चाहिँ नेक्स्ट दिन भइसकिसक्यो, नेक्स्ट डे भइसकिसक्यो। यो भिडियो लाउनु चाहिँ अलिकति ढिला भयो, किनभने अलिकति कामले गर्दा यताउता काम मिलाउनुले गर्दाखेरि चाहिँ अलिकति यो भिडियो लाउन ढिला भयो। भिडियो चाहिँ मैले अस्ति यता आउँदाखेरि नै बनाएको थिएँ। सो तपाईँहरूलाई म क्षमा चाहन्छु, अलिकति ढिला भयो यो भिडियो हाल्नलाई चाहिँ। मैले योभन्दा अगाडिको एउटा भिडियो पनि हालिसकेको छु। सो गिफ्ट जुन मेरो हातमा देख्न सक्नुहुन्छ घडी, यो घडीको लाग्छु, कतिजनाले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ। अनि अब घरहरू भनेको यस्तै हो, घर आइपुग्यो अब दसैँ चाडमा, दसैँको ठाउँमा। अब हेर्न सक्नुहुन्छ यो सबै यता देखेको सिमलीको बोर्डहरू, यो साइडको सिमलीको बोर्डहरू सबै हाम्रो। अनि यता तल धानहरू छ, यता तल धानहरू भयो, यहाँ तल यो देखेको धानहरू भयो, यो धानहरू सबै हाम्रै हो यो। अनि यो देखिएको धानहरूमा जग्गाहरू हाम्रै छ। अनि यता त यहाँ सिमली छ, यता यो पनि सिमली छ, यो पछाडि पनि बारी छ। अनि घर चाहिँ मेरो यही भयो, एउटा यो चाहिँ ठुलो घर भयो, यो किचन भयो। अनि यो चाहिँ करेलाको झ्याङ, यो तरुलको झ्याङ, यो चाहिँ घर तरुलको झ्याङ हो, यो सबै घर तरुलको झ्याङ हो। अनि त्यो पल्लो साइडमा बाख्राको खोर, त्यहाँ साइडमा कुखुराको खोर, त्यहाँ उतापट्टि छ उयो पराल देख्दै गरेको, त्यहाँ सिकुटिम पो झुन्डिरहेको रहेछ फेरि। त्यहाँदेखि पर त्यो पराल भएको चाहिँ राँगाको गोठ भैँसीको। अनि यो दालहरू भयो, दालहरू छर्नु भएको रहेछ यसपालि यो साइडमा, नत्र पहिला यतातिर चिल्लै हुन्थ्यो, यस्तै हुन्थ्यो, यस्तै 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 हुन्थ्यो। यसपालि चाहिँ दालहरू लाउनु भएको रहेछ। सो अनि अब के भन्ने, घर आइपुग्यो। घर आइपुगेर यताउता यताउता गर्दाखेरि अलिकति ढिला भयो। सो तपाईँहरू समक्ष क्षमा चाहन्छु। अनि जति पनि आज हाम्रो जुन हाम्रो यात्राको भ्लगहरू थियो, कति अब यात्राहरूमा तपाईँहरूले चिनेको ठाउँहरू छ भने तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुनेछ। अनि जति पनि मेरो भिडियोलाई तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयबाटै धन्यवाद दिन चाहन्छु। अनि साथै तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भन्दै हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।